सत्तारूढ कंग्रेसले पार्टीबाट सरकारमा गएका आफ्ना पार्टीका मन्त्रीहरूको काम कारवाहीको समीक्षा गर्दै बैठक बुढानीलकण्ठ स्थित पार्टी सभापति देउवा निवासमा जारी। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि, पेट्रोलमा प्रति लिटर 2 रुपियाँ बढ्यो। इजरायल र प्यालेस्टाइनी समूह हमासबीच 15 महिनादेखि जारी युद्ध अन्त्य, एक अर्काका बन्दी रिहाई गर्ने सहमति। र आर्सनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा उक्लियो, टोटनहाम 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सत्तारूढ नेपाली कंग्रेसले पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूको काम कारवाहीबारे छलफल सुरु गरेको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित पार्टी सभापति शेरबहादुर देउवा निवासमा मन्त्रीहरूसँग छलफल भइरहेको हो। कंग्रेसबाट प्रतिनिधित्व गरी सरकारमा सहभागी भएका 10 मन्त्रीसहित 2 राज्य मन्त्रीका कार्यप्रगतिबारे छलफल भइरहेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले जानकारी दिनुभयो। सरकारमा रहँदा केही मन्त्रीहरूको कार्य सम्पादन राम्रो र केहीको कमजोर देखिएको भन्दै पार्टीमा प्रश्न समेत उठ्न थालेको छ। त्यसबारे विस्तृत रूपमा छलफल गर्न र प्रभावकारी बनाउन के कस्ता काम गर्ने भन्ने विषयमा छलफल केन्द्रित रहेको मन्त्री चौधरीको भनाइ छ। एमालेसँग सत्ता गठबन्धन गरेको कंग्रेस प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा सहभागी छ। सरकारले मन्त्रीमण्डल हेरफेर गर्न सक्ने चर्चाका बीच मन्त्रीहरूको कार्य सम्पादनबारे कंग्रेसले चलाएको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ।
नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य बढाएको छ। निगमको सञ्चालक समितिले आजबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार निगमले पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र डिजेलमा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ बढाएको हो। मूल्य समायोजनपछि निगमले पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 162 रुपियाँ 50 पैसा र डिजेल 153 रुपियाँ 50 पैसा तोकेको छ। यस्तै दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोलमा प्रति लिटर 164 रुपियाँ र डिजेल लिटरको 155 रुपियाँ तोकिएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ उपत्यका, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 165 रुपियाँ कायम भएको छ। डिजेल प्रति लिटर 156 रुपियाँ तोकिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पेट्रोलियम पदार्थको हकमा निगमको डिपो कार्यालयदेखि 15 किलोमिटरसम्मको दूरीको आधारमा खुद्रा बिक्री मूल्य तोकिएको निगमले जनाएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको जनाइएको छ।
सरकारले निजी कम्पनीलाई अंकित भन्दा बढी मूल्य अर्थात् प्रिमियममा सेयर जारी गर्न सजिलो व्यवस्था गरेको छ। सार्वजनिक सेवा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धि गर्न भन्दै 26वटा कानूनमा संशोधन गर्न ल्याएको अध्यादेशमा यस्तो व्यवस्था गरिएको हो। सरकारले अध्यादेश मार्फत कम्पनी ऐन संशोधन गरी सो व्यवस्था गरेको हो। कम्पनी स्थापना भएपछि संस्थापक वा अन्य कुनै व्यक्तिलाई नगद बाहेक अरू कुनै माध्यमबाट सेयर खरिद, जारी वा सेयरमा हक प्राप्त गर्ने अधिकार प्रदान गर्न सक्ने व्यवस्था सरकारले गरेको हो। सरकारी ठेक्कापट्टामा उत्पन्न विवाद मध्यस्थताबाट समाधान गर्दा भएको ढिलाइ अन्त्य गर्न द्रुत मध्यस्थताको व्यवस्था सरकारले गरेको छ।
कपिलवस्तुमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। बाणगंगा नगरपालिका 11 देवापारमा लु 10 प 4496 नम्बरको मोटरसाइकल र भारतीय नम्बरको मोटरसाइकल ठोकिएका थिए। दुर्घटनामा रूपन्देहीको सैनामैना नगरपालिका 4 का 27 वर्षीय रोमन थारू र भारतीय नम्बरको मोटरसाइकलका चालक कपिलवस्तुको शुद्धोदन गाउँपालिका 1 का 35 वर्षीय नेहामत अलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरू दुवैजनाको भैरहवा स्थित मेडिकल कलेजमा उपचारको क्रममा गैराती मृत्यु भएको हो। थारूले चलाएको मोटरसाइकलको पछाडि सवार सैनामैना नगरपालिका 4 का 26 वर्षीय अजय थारूको भैरहवामा उपचार भइरहेको छ।
पश्चिमी न्यून चापिए प्रणालीको प्रभावका कारण मुलुकका अधिकांश स्थानको मौसम आज बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र उच्च हिमाली भूभागमा हिमपातको सम्भावना बढेको छ। यस्तै कोशी, मधेस र बागमती प्रदेशका केही स्थानमा भने आंशिक बदली हुने महाशाखाको अनुमान छ। पछिल्लो समय देशभर चिसोसँगै बाक्लो हुस्सु, कुहिरो र शीतलहरले जनजीवन प्रभावित बनाएको छ। वर्षा र हिमपातको असरबाट जोगिन महाशाखाले आग्रह गरेको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएसँगै त्यसको प्रभाव नेपाली बजारमा पनि परेको छ। कारोबारको पाँचौं दिन आज सुनको भाव प्रति तोला 1200 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,56,600 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। चाँदीको मूल्य आज प्रति तोला 50 रुपियाँले बढेको हो। महासंघका अनुसार आज चाँदी प्रति तोला 1880 रुपियाँमा कारोबार भइरहेको छ। हिजो प्रति तोला 1830 रुपियाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यकालको अन्तिम सम्बोधन गर्दै डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिमा निर्वाचित हुनबाट रोक्न नसकेकोमा दुःख व्यक्त गर्नुभएको छ। डोनाल्ड ट्रम्पलाई व्हाइट हाउसमा पुनः प्रवेश गर्न रोक्न डेमोक्रेट असफल भएको उहाँले बताउनु भएको हो। केही पैसावालहरूका कारण डोनाल्ड ट्रम्प हावी भएको र अमेरिका खतरा उन्मुख रहेको समेत उहाँले बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसैबीच बाइडेनले मुलुकको सत्ता धनाढ्यको प्रभावमा पर्न थालेको टिप्पणी गर्नुभएको छ। अमेरिकी सत्तामा खतरनाक कुलीन तन्त्रले आकार लिइरहेको र यसले लोकतन्त्रलाई खतरामा पार्ने राष्ट्रपति बाइडेनको भनाइ छ। व्हाइट हाउसमा आफ्नो अन्तिम टेलिभिजनका भाषणका क्रममा बाइडेनले जलवायु परिवर्तन र सामाजिक सञ्जालमा फैलिएको गलत सूचनाबारे समेत आफ्नो धारणा राख्नुभएको थियो।
इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच गाजा क्षेत्रमा 15 महिनादेखि जारी युद्ध अन्त्य गर्ने सहमति भएको छ। अमेरिकाको सहयोगमा कतारको मध्यस्थकर्तामा युद्धविराम सम्बन्धी सम्झौता भएको समाचार संस्था रोइटर्सले जनाएको छ। सम्झौतासँगै त्यसको पक्षमा इजरायली संसदमा आज मतदान हुँदैछ। आइतबार इजरायलबाट घोषणा भएसँगै युद्धविरामले औपचारिक रूप लिने रोइटर्सले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप T20 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत गण्डकी प्रदेश र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा वर्षाका कारण प्रभावित भएको छ। कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा आज बिहानका लागि निर्धारण गरिएको गण्डकी र कर्णाली प्रदेश बीचको खेलको टस वर्षाले प्रभावित भएको हो। यो सँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। यसअघिको आफ्नो पहिलो खेलमा गण्डकी सुदूरपश्चिम प्रदेशसँग 7 विकेट र दोस्रो खेलमा एपीएफ क्लबसँग 8 विकेटले पराजित भएको थियो। कर्णालीले आफ्नो पहिलो खेलमा एपीएफ क्लबसँग 111 रनको फराकिलो हार बेहोरेको थियो। यस्तै आजै हुने दोस्रो खेलमा विभागीय टोली एपीएफ क्लब र लुम्बिनी प्रदेशको सामना हुँदैछ। फाप्ला क्रिकेट मैदानमा हुने यी दुई टोली बीचको प्रतिस्पर्धा दिउँसो 1 बजे सुरु हुनेछ। एपीएफले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। लुम्बिनी भने आफ्नो पहिलो खेलमा घरेलु टोली सुदूरपश्चिम प्रदेशसँग 75 रनले पराजित भएको थियो।
आर्सनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। घरेलु मैदान एमिरेट्स स्टेडियममा गैराती भएको खेलमा टोटनहामलाई 2-1 गोलले पराजित गर्दै आर्सनलले महत्त्वपूर्ण 3 अङ्क जोडेको हो। यो जितसँगै आर्सनलले शीर्ष स्थानमा रहेको लिभरपुलसँगको दूरी 4 अङ्कले घटाएको छ। उसको 21 खेलबाट 43 अङ्क भएको छ। शीर्ष स्थानमा रहेको लिभरपुलले 20 खेलबाट 47 अङ्क जोडेको छ। नटिङ्घम फरेस्ट भने तेस्रो स्थानमा झरेको छ। खेलको 25औं मिनटमा सन ह्युङ मिनको गोल मार्फत टोटनहामले अग्रता लिएको थियो, तर डोमिनिक सोलान्केले खेलको 40औं मिनटमा आत्मघाती गोल गरेपछि 1-1 को बराबरीमा पुग्यो। त्यसको 4 मिनटपछि लियान्ड्रो ट्रोसार्डले गरेको गोल आर्सनलको जितका लागि पर्याप्त बन्यो। अग्रता जोगाउन नसक्नु र आत्मघाती गोल गर्नु टोटनहामको हारको कारण बन्यो। यो हारसँगै 21 मध्ये 7 खेलमा मात्र जित हात पारेको टोटनहाम 24 अङ्कका साथ तालिकाको 13औं स्थानमा रह्यो।
यस्तै लिगको अर्को खेलमा न्यूक्यासल युनाइटेडले उल्भसलाई पराजित गरेको छ। सेन्ट जेम्स पार्कमा भएको खेलमा लयमा रहेको न्यूक्यासल युनाइटेडले उल्भसलाई सजिलै 3-0 गोलले हराएको हो। न्यूक्यासलको जितमा एलेक्जेन्डर इसाकले 2 गोल गरे। यो जितसँगै न्यूक्यासल 38 अङ्कका साथ तालिकाको चौथो स्थानमा उक्लेको छ। यस्तै क्रिस्टल प्यालेसले लेस्टर सिटीलाई 2-0 गोलले हरायो। लिगमा लगातार छैटौं हारले लेस्टरमाथि रेलिगेसनको दबाव बढेको छ।
हवस्, तिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।